दर्शकवृन्द नमस्ते, प्राइम संवादमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। आज कानुन दिवस, हामी कानुनको सेरोफेरोमा रहेर कुराकानी गर्न गइरहेका छौँ। खास गरी देशमा विधिको शासन, कानुनी राजको अवस्था कस्तो छ र यसलाई बलियो बनाउनको निम्ति के कुरामा ध्यान पुर्याउनु पर्ला, त्रुटि कहाँ छ, सच्याउनु पर्ने कुरा के हुन्, आज त्यसमा केन्द्रित हुने प्रयास गरिरहेका छौँ। र यसको निम्ति हामीसँग नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष शेरबहादुर केसी अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद छ प्राइम टाइम्स टेलिभिजनलाई। आज सबभन्दा पहिले म नेपालमा विधिको शासन स्थापित भएको दिनको सम्झनामा सम्पूर्ण नेपाली जनताहरूलाई शुभकामना दिन चाहन्छु। यद्यपि नेपाल सरकारले यसलाई मनाएको छैन, सर्वोच्च अदालतले मात्रै कानुन दिवस मनाउँदैछ आज, तर यो नेपालीहरूकै नै एउटा मुख्य पर्वको रूपमा रहनु पर्थ्यो। 2007 सालले जब नेपाललाई एउटा मुक्ति दियो, डेमोक्रेटिक सिस्टम दियो, लोकतन्त्र दियो, 2007 सालको जनक्रान्तिले, तत्कालीन प्रातः स्मरणीय बीपी कोइरालाको नेतृत्वमा भएको क्रान्तिले, र मुलुक पनि 7 सालबाट नै के छ भने विश्वमा एउटा पहिचान लिएर आयो। त्यो 7 सालको क्रान्तिपछि लोकतन्त्र स्थापना भयो। लोकतन्त्रका साथसाथै आज जस्तो 7 सालमा नै हामीले जुन डेमोक्रेटिक सिस्टम ल्यायौँ, आज करिब करिब 68 वर्ष पुरा गरिसकेको छ। त्यसको लगत्तै मुलुकमा त्यस्तो अदालतहरू, राम्रो अदालत, डेमोक्रेटिक अदालतहरू थिएन। त्यसैले 2008 सालमा प्रधान न्यायालय ऐन आयो मुलुकभित्र। त्यो ऐन 2009 साल वैशाख 26 गते आजकै दिन लागू भयो र मुलुकमा प्रधान न्यायालय स्थापना भयो र तत्कालीन हरिप्रसाद प्रधान त्यसको प्रधान न्यायाधीश बन्नुभयो। र त्यसले के छ भने न्यायिक क्षेत्रमा स्वतन्त्र न्यायपालिकाको कन्सेप्ट, स्वतन्त्र न्यायपालिका स्थापना भयो र मुलुकका सबै जनताले स्वतन्त्र न्यायपालिका भइसकेपछि लोकतन्त्रको जुन परिणाम पाउनु पर्ने त्यो अदालतबाट लिन सुरु गरियो। त्यसैले आज नेपालभरि हामीले यसलाई कानुन दिवसको रूपमा मनाउँदैछौँ। म लोकतन्त्रमा विश्वास गर्ने नेपाली जनता, दाजुभाइ दिदीबहिनीहरूलाई शुभकामना दिन चाहन्छु र नेपाल सरकारसँग मेरो निवेदन छ, यो नेपाली जनताले नै यसलाई मनाउनुपर्छ र अर्को वर्षबाट यसलाई एउटा राष्ट्रिय पर्वकै रूपमा पनि नेपाल सरकारले ल्याओस्। अहिलेसम्म नेपाल सरकारलाई यो थाहा छैन, कानमा तेल हालेर बसेको छ। त्यस कारणले गर्दाखेरि यो केवल अदालतको मात्रै सम्पत्ति होइन, कानुन दिवस भनेको नेपाली जनताको मुक्तिको दिन, स्वतन्त्र न्यायपालिकाको दिन, विधिको शासन स्थापना भएको दिन, संवैधानिक सर्वोच्चता स्थापित भएको दिन। त्यसैले आज 67 वर्ष पुरा गरेको छ। हामी यसलाई आज उत्साहका साथ खास गरी न्याय क्षेत्रमा रहने न्यायकर्मीहरूले यसलाई मनाउँदैछन् र सर्वोच्च अदालतले पनि आफ्नो यो विधिको शासनको दिन मनाउँदैछ। तर सरकारले यसलाई थाहा छैन। सरकार,
तपाईँले निकै महत्त्वपूर्ण कुरा गर्नुभयो कि सरकारले यो विधिको शासन या भनौँ कानुन दिवस मनाइरहेको छैन, या भनौँ उसले कानुन दिवसलाई नोटिस गरेको छैन, उसको प्राथमिकतामा कानुन नपरेको हो, विधिको शासन नपरेको हो, यसरी अर्थ हुन मिल्छ?
त्यही भन्नु पर्यो। जस्तो हुन त अब अहिले निर्वाचित सरकार भएको कारणले उहाँहरूलाई हामीले 72को संविधान पालना गरेका छौँ, कानुनी शासन लागू गरेका छौँ भन्ने किसिमको उहाँहरूको बुझाइ हुनसक्छ। तर आज जसरी 2008 सालमा प्रधान न्यायालय स्थापना गर्नका लागि कानुन ल्याइयो र 2009 सालको वैशाख 26 गते आजकै दिन हाम्रो मुलुकमा प्रधान न्यायालय स्थापना भयो। प्रधान न्यायालय पछि के छ भने 2012 सालमा त्यसलाई सर्वोच्च अदालत ऐन ल्याएर त्यसलाई विस्थापित गरेर अहिले जुन सर्वोच्च अदालत हामीसँग छ त्यो प्रधान न्यायालय ऐनकै मतलब के रूपान्तरण हो। र हामीले अहिले न्यायको अन्तिम बिन्दु नै सर्वोच्च अदालत हो। मुलुकभित्र जुन दिन तपाईँको उकुस मुकुस हुन्छ, जहाँ न्याय हुँदैन, जहाँ अन्याय भइरहेको छ, डेमोक्रेटिक सिस्टम खलबलिएको बेला हामी के गर्छौँ भने सर्वोच्च अदालतलाई नै एउटा आस्था मानेर
अहिले यो समयमा जो तपाईँले कुराहरू गरिरहनु भएको छ, यो कार्यपालिका र न्यायपालिका बीचको द्वन्द्व या भनौँ दूरी बढेको रूपमा लिन मिल्छ मिल्दैन यो उदाहरणलाई?
भने यो कार्यपालिकाले न्यायपालिकालाई के छ भने अपनत्व राखेको छैन। कार्यपालिका अहिले बढी हाबी भएको छ मुलुकभित्र कार्यपालिका, किनभने अहिले कम्युनिस्टको सरकार छ, कम्युनिस्टको सत्ता भएको कारणले उहाँहरू सबै एकदलीय एकतन्त्रीय शासनमा विश्वास गर्नुहुन्छ कम्युनिस्टहरूले। तर हाम्रो मुलुकमा के छ भने अहिले मदन भण्डारीको जुन किसिमको बहुदलीय जनवादको कन्सेप्ट ल्याएको छ, त्यसमा गएर उहाँहरू इलेक्सनबाट आएको सरकार हो र जुन हामीसँग 72 सालको संविधान छ, लोकतान्त्रिक संविधान, त्यो अन्तर्गत चुनाव भएर आएको हो। त्यसैले कम्युनिस्टहरू जसले मार्क्सिजम लेनिनिजमलाई मान्छ उहाँहरू स्वाभाविक रूपले एकदलीय विचारधारामा विश्वास गर्नुहुन्छ
के दृष्टान्त पनि दिनु पर्यो, यो सरकार कम्युनिस्टको हो, यसकारण यिनीहरू न्यायालयलाई मान्दैनन्, विधिको शासन मान्दैनन्, कानुनको उपहास गर्छन् भन्ने जो कुरा छ, केही दृष्टान्त दिएर उदाहरण दिएर पनि तपाईँले यसलाई पुष्टि गर्नु पर्यो कि के के चिजहरू यो सरकारले गर्यो जसले गर्दा कानुनको उपहास भइरहेछ,
होइन, त्यसलाई अन्यथा हामीले भन्न हुँदैन। जस्तो संविधानभन्दा बाहिर जसरी जस्तो काम गर्न खोजिन्छ त्यसलाई अदालतले करेक्सन गर्छ, यो डेमोक्रेटिक सिस्टमभित्रैकै हो होइन। तर के छ भने सोच एकदलीय छ, अब संविधान बहुदलीय छ। संविधान अन्तर्गत आएको कारणले यो बहुदललाई के छ भने उहाँहरूले मान्नु भएको छ। तर पनि विचारधारा, उहाँको दृष्टिकोणहरू के छ भने आफू मात्रै एक्लै हिँडौँ, अरू नेपाली जनता, नेपाली दलहरू
के के कुराले पुष्टि गर्यो त्यसलाई?
होइन। जस्तो सुन्नुहोस् न, जस्तो अहिले जुन प्रतिपक्षले अहिले जुन आवाज उठाइरहेको छ, अस्ति मात्रै हेर्नुहोस् न, त्यत्रो असंसदीय शब्दहरू प्रयोग गरेर मतलब गाली गर्नुभयो एउटा प्रधानमन्त्री जो सम्मानित व्यक्ति हुनुहुन्छ, त्यो शब्द भन्नु जरुरी थिएन नि। त्यत्रो संसदमा हङ्गामा भयो, त्यसलाई टेरपुसै नलाएर उहाँ तपाईँको नीति तथा कार्यक्रम पास गरिदिनु हो।
आक्रोश, कुण्ठा, नेमछरा भन्ने शब्द उहाँले प्रयोग गर्नुभएको छ।
त्यो त उहाँ त मुलुकको गार्जियन हो नि, कार्यकारी प्रमुख तपाईँको त्यसको म अहिलेको हो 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 उहाँले भन्नुहोस् न, जुन एउटा प्रतिपक्षलाई कसरी सम्मान गर्ने, मान्य एउटा संसदलाई कसरी एउटा उ गर्ने, तपाईँको सम्मान गर्ने भन्ने कुराहरू देखाउन सक्नु भएन।
यस व्यवस्थापिकाप्रति पनि सरकारको या भनौँ कार्यपालिकाको सम्मान छैन।
हाम्रो निवेदन छ, उहाँले त सबैलाई हेर्नु पर्यो नेपाली जनतालाई।
यस एउटा संसदीय प्रक्रिया जे हुन्थ्यो त्यसको पालनामा उहाँहरू जानु भएन, दम्भ प्रकट भयो त्यहाँ।
हो, त्यस कारणले त्यो के छ भने सोच के छ भने मैले तपाईँलाई अस्ति पनि भनेको छु, निरङ्कुशतावादी सोच, एकदलीय सोच, आफूभन्दा अरू कोही केही छैन, अरू केही होइन भन्ने किसिमको सोच राखेर जुन काम गरिँदैछ त्यो के छ भने डेमोक्रेटिक सिस्टम होइन।
त्यसमा हाम्रो प्रधानमन्त्री मात्रै हो अथवा प्रधानमन्त्री यो सरकारका अवयवहरू सबै हुन्?
होइन नि, अहिले त होलसेल भइ हो नि, पार्टी सभापति पनि हो होइन, र सारा तपाईँको के छ भने नेकपाको उहाँ होलसेल हो उहाँ अहिले आजै उहाँ जाँदै हुनुहुन्छ अब क्याम्बोडिया, तपाईँको भियतनाम, उहाँ यिनी कम्युनिस्ट मुलुकबाट अझै मुक्त भइसकेका छन् यिनी देशहरू।
भियतनाम
हेर्नुहोस्, यद्यपि त्यो जुन क्याम्बोडियामा हेङ सामरिनकै सरकार छ, त्यो पहिला कम्युनिस्ट पार्टीको महासचिव भएर देश चलाउनु भयो, बिचमा त्यहाँ फुल कम्युनिस्ट थियो, पछि राजतन्त्र ल्याएर राखेको छ। त्यो राजतन्त्र राजालाई एउटा के छ भने त्यो सेरिमोनियल राजा बनाएर राखेको छ, तर रुलिङ के छ भने त्यही कम्युनिस्ट पार्टीकै त्यो जुन महासचिव भएर काम गर्नुभएको थियो, अहिले उहाँ नै त्यसको प्राइम मिनिस्टर हुनुहुन्छ फेरि हेङ सामरिन पनि। त्यो कम्युनिस्टको धौनैबाट क्याम्बोडिया अलग भइसकेको छैन। त्यस्तै भियतनाममा त फुल कम्युनिस्ट पार्टी नै तपाईँको रुलिङ पार्टी जस्तै छ र त्यहाँ के छ भने यो त सबै सोभियत ब्याक देशहरू हुन् नि फेरि पहिला तत्कालीन सोभियत सरकारका ब्याकिङवाला देश हुन् र त्यसैका कारणले उनीहरूले उन्नति गरे हुन् है। अहिले हाम्रा देशका शासकहरू, हाम्रो प्रधानमन्त्रीजी अरू जाँदै हुनुहुन्छ हेर्न अरे, त्यहाँ रसियनहरूले डेभलप गरिदिएको हेर्न
त्यहाँ हेर्नुभन्दा पनि निरङ्कुश शैली सिक्न भन्नु पर्यो होइन तपाईँको भाषामा।
होइन। हामीले अब हेर्न भनेर जानुभएको छ, हेर्न कसले गरिदियो? रसियनहरूले गरेको हो त्यहाँ, रसियनहरूले।
यस भियतनाम र कम्बोडिया गएर प्रधानमन्त्रीले कसरी निरङ्कुश बन्ने, कसरी एकदलीय तानाशाह लागू गर्ने भन्ने कुराको पाठ सिक्न उहाँ त्यहाँ जाँदै हुनुहुन्छ।
यद्यपि हामीले 2020मा भिजिट वर्ष बनाउने भनेका छौँ, त्यो बुद्धिस्ट उसँग हामी जोड्न लागेका छौँ पनि भन्ने कुराहरू आजै मात्रै मैले अघि सुने उहाँको परराष्ट्र एडभाइजरको कुराहरू, त्यो स्वाभाविक हो। तर त्यहाँ धर्म सर्म छैन भने अहिले बुद्धिस्ट फिलिङ होला, तर के छ भने त्यो कम्युनिस्टको धङ्गबाट त्यो देशै मुक्त भइसकेको छैन।
यसो छ कि अब यो कानुनी सर्वोच्चताको कुरो, विधिको कुरो, कानुनको सम्मानको कुरो जहाँसम्म छ यो आफू अनुकूल हुँदो रहेछ। आफूलाई फाइदा भयो, आफूलाई राम्रो भयो भने त्यही अनुसार व्याख्या गर्ने, आफूलाई प्रतिकूल हुने स्थिति आयो भने त्यसलाई चाहिँ यस्तो किसिमको व्याख्या गर्ने। म तपाईँलाई दृष्टान्त दिन्छु। संविधान सभाको चुनाव गर्नुपर्ने थियो, प्रधान न्यायाधीश हुनुहुन्थ्यो खिलराज रेग्मी। चारै दलका प्रमुख शीर्ष नेताहरू सभापति गएर हजुर मन्त्री परिषद अध्यक्ष बनाइदिनु पर्यो, चुनाव गरिदिनु पर्यो भनेर एउटा प्रधान न्यायाधीश जस्तो व्यक्तिलाई अलोकतान्त्रिक पहल गर्नको निम्ति, कदम चाल्नको निम्ति बाध्य बनाए। र प्रधान न्यायाधीशज्यू उहाँ जस्तो अब अन्तिम व्याख्या त होइन संविधानको, उहाँ जस्तो व्यक्ति पनि शक्ति पृथकीकरणको सिद्धान्तलाई लात मारेर हिँड्नुभयो, नेपाल बार एसोसिएसन आन्दोलनमा गयो। मैले भन्न खोजेको आखिर न्यायालयको कुरा होस्, प्रधान न्यायाधीशको कुरा होस्, या आफूलाई प्रजातन्त्रको मसिया ठान्ने राजनीतिक दल नै किन नहुन्, ती नेता नै किन नहुन्, आफ्नो फाइदा हुन्छ भने, आफ्नो दुरो सोझिन्छ भने कानुनको यसरी प्रयोग गर्दा रहेछन् नि, यो त इतिहास छ त हामीसँग।
अहिले जस्तो हामीले आज प्रधान न्यायालय स्थापना दिवस मनाइरहेका छौँ, लोकतन्त्रको विधिको शासन, संवैधानिक सर्वोच्चताको स्थापना भएको दिन आज वैशाख 26 गते, त्यो मनाइरहँदाखेरि हाम्रो मुलुकमा हाम्रो मुलुकको सर्वोच्च अदालतको प्रधान न्यायाधीश उहाँ मन्त्री परिषदको प्रमुख हुन जानुभयो। त्यो दिनदेखि के छ भने अहिलेको जुडिसियरी छ नि, जुडिसियरीमा सबभन्दा ठुलो तपाईँको त्यो स्खलनको दिन हाम्रो प्रधान न्यायाधीश त्यसको संयोजक भएर गएपछि कार्यपालिकाको जुडिसियरी डिक्टेजिङको दिन त्यस दिनबाट सुरु भयो र अहिलेको पोजिसनमा हामी छौँ। हेर्नुहोस्, त्यसैले त्यसलाई न्यायकर्मीहरूले नेपाल बारले यसलाई स्वीकार गरेन र त्यो सबभन्दा दुर्भाग्यपूर्ण दिन थियो।
त्यो पनि अचम्म छ कि त्यो बेला अहिलेको न्यायाधीश हरिकृष्ण कार्की हुनुहुन्थ्यो, नेपाल बार एसोसिएसनको अध्यक्ष, विरोध गर्यो, आन्दोलन गर्यो होइन, तर उनै मन्त्री परिषदका अध्यक्ष प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा भएको संविधान सभाको चुनावको परिणामलाई त्यही बारले स्वागत गर्यो। यस्तो पनि हुन्छ
होइन, अब त्यो त सुन्नुहोस् न, यहाँ अब जस्तो सधैँ अब बारले देश चलाउनु होइन, हेर्नुहोस्, होइन बुझेँ मैले तपाईँसँग सहमत छु म, देश चलाउने बारले होइन नि।
होइन? कसरी अगाडि बढेको छ उसले कानुनी कुरा।
आखिर त्यो एउटा ऐतिहासिक दिनको विषयमा अहिले पनि हामी त्यसलाई चर्चा परिचर्चा गरिरहेका छौँ र त्यसलाई एउटा कानुनकर्मीले अथवा विधिको शासन मान्नेले स्वागत गरेको छैन, मान्दैन त्यसलाई। तर इतिहास त भइसक्यो, यो कालो दिनको रूपमा रहे पनि रहिसक्यो। दलहरूले यसलाई सेतो दिनको रूपमा मानिरहेछन्। बालटारमा पनि उहाँको फोटो टाँसिया छ, सर्वोच्च अदालतमा पनि फोटो छ हाम्रो पूर्व प्रधान न्यायाधीशको हैसियतले र पूर्व सरकार प्रमुखको हैसियतले। त्यसैले के छ भने यस्ता गतिविधिहरू हुनु हुँदैन भने
मैले यहाँनिर निकाल्न खोजेको निष्कर्ष के हो भने तपाईँले प्रारम्भमै भन्नुभएको थियो नि कार्यपालिका न्यायपालिकामाथि हाबी भएको छ भनेर, होइन? कार्यपालिका यसरी हाबी हुन खोज्दाखेरि न्यायपालिकाले आफ्नो रक्षा गर्नु पर्दैन? उनीहरूकै डिजाइनमा न्यायपालिका हिँडेपछि अनि यो अवस्था आउँदैन।
होइन। अब सुन्नुहोस् न, त्यो क्राइसिस परेको बेला न्यायपालिकाले नै मुलुकलाई जोगाएको अवस्था छ हामी कहाँ। क्राइसिस परेको बेला के जतिखेर 59को घटनाहरू घट्यो, सारा मुलुकभित्र के छ भने प्रेसभित्र सेनाहरू परिचालन गरियो, आखिर त्यसको गाँठो फुकाउने निकाय भनेको अदालत रहेको छ। त्यसैले अदालतलाई हामीले के छ भने अहिलेको जुन हामीसँग 72को संविधान छ, त्यो संविधानले स्वतन्त्र न्यायपालिका, विधिको शासन, मौलिक अधिकारको रक्षा, संवैधानिक सर्वोच्चता होइन र कानुनको रक्षाको गर्ने जुन एउटा दायित्व दिएको छ, त्यस अन्तर्गत के छ भने कोर्टले आफ्नो कामहरू गरिरहेको छ। यद्यपि बिचबिचमा के छ भने कार्यपालिकीय हस्तक्षेप पनि भएका कुराहरू सुन्नमा आएको छ, तर के छ भने ओभरअल अहिले त्यसले हामीले एकैचोटि सबै हामीसँग सिद्धिसक्यो भन्ने होइन। यदि कार्यपालिकाले गलत तरिकाले हस्तक्षेप गरेको छ भने विरोध गरौँ होइन, तर के छ भने इन्डिपेन्डेन्ट जुडिसियरी रहिरहनुपर्छ। हाम्रो आजको जुन 26 गतेको
फेरि के छ भने कार्यपालिका या भनौँ सरकार या भनौँ राजनीतिक दलहरू, उहाँहरू आफूलाई कुनै प्रधान न्यायाधीश मन परेन भने इम्पिचमेन्ट, होइन? मन परेको छ, आफ्नो पक्षमा फैसला भइरहेको छ भने उसलाई समर्थन गर्दै हिँड्ने। एउटा संसदीय सुनवाई समिति छ, प्रधान न्यायाधीश बन्नुभन्दा अगाडि हजुर सरकारलाई सहयोग गर्छौँ, त्यही हिसाबमा हामी अगाडि बढ्छौँ भन्ने त्यो भन्नुपर्ने बाध्यता। हामी जसरी एउटा न्यायाधीश नियुक्त गरिरहेका छौँ, प्रधान न्यायाधीश नियुक्त गरिरहेका छौँ, अथवा भनौँ न्याय प्रणालीका न्यायालयभित्रका जो संरचनाहरू निर्माण गरिरहेका छौँ, त्यही नै बेठिक देखिन्न।
होइन, अहिले आइसकेको कुराहरू जस्तो अब अहिलेसम्मको जुन हामीले 63 सालमा सुनवाईको व्यवस्था हेरिङ कमिटी बनाएर सुनवाईको व्यवस्था ल्यायौँ, त्यो अमेरिकाको नक्कल गरे हो क्या नेपालले, त्यो केही दुई चारजना साथीहरूले भने त्यही हालिदियो हेर्नुहोस्।
कमिटी
तर अहिले त्यो हेरिङ कमिटीले गर्ने कामहरू नै दुर्भाग्यपूर्ण भयो। हाम्रो तत्कालीन कामु प्रधान न्यायाधीश दीपक राज जोशीको हकमा राजनीतिक पूर्वाग्रह राखेर, हेर्नुहोस्, राजनीतिक पूर्वाग्रह राखेर उहाँलाई तपाईँको के छ भने निकालियो, हेर्नुहोस्, उहाँलाई प्रधान न्यायाधीश हुनुबाट रोकियो। यो सरकार किनभने कम्युनिस्टहरूको बाहुल्यता भएको कारणले 9 जना त्यहाँ हेरिङ कमिटीमा एमालेकै तत्कालीन एमाले र माओवादीकै साथीहरू हुनुहुन्छ मान्यजी, एकजना राजेन्द्र हुनुहुन्छ नि श्रेष्ठ, जो अहिले फोरम अहिले जुन समाजवादी पार्टीमा हुनुहुन्छ नि, अब 10 जना मिलेर उहाँलाई भोटिङ गरिदियो अनि क्विट पारिदियो।
फोरम सङ्घीय समाजवादी फोरमको हुनुहुन्थ्यो,
2/3 त्यो तपाईँको हेरिङ प्रोसेसबाट तपाईँको फेल गर्न सकिन्छ भनेर भनेको छ र प्रधान न्यायाधीश हुनुबाट रोकियो। त्यो दुर्भाग्यपूर्ण निर्णय हो भनेर मैले प्राइम टिभी मार्फत त्यस दिन जुन एउटा भोटर हुनुहुन्थ्यो जसले 9 जना मध्येको एउटा सांसदसँग यहीँ डिबेट भएको थियो हाम्रो, यो पनि त तपाईँको छ नि हामीसँग इतिहास त। त्यस कारणले हेरिङ चाहिँदैन भनेर अहिले अस्ति मात्रै भर्खरै जजहरूको तपाईँको सम्मेलनले पनि पास गरिसकेको छ कि संवैधानिक परिषदै हटाउनु पर्यो, सिधै प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले नियुक्ति गरेपछि हेरिङ कमिटीमा जान पर्यो।
हो,
के छ भने हेरिङ हटाएर के छ भने संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिबाट नियुक्ति हुने व्यवस्था राख्नु पर्यो।
संवैधानिक परिषद मात्रै कि न्याय परिषद पनि?
न्याय परिषदले सर्वोच्च अदालतको जज लगायत जिल्ला अदालतको हाइकोर्टको जजहरू नियुक्ति गर्छ, प्रधान न्यायाधीशको नियुक्ति संवैधानिक परिषदले गर्छ।
जजहरूको कुरा गर्दाखेरि अब अन्ततः गएर प्रधान न्यायाधीश बन्ने तिनीहरू त हो नि।
हो
त्यो भए हुनाले न्याय परिषदको कम्पोजिसन पनि राजनीतिक छ।
हो
राजनीतिक कम्पोजिसन भइसकेपछि त्यसले दिने प्रडक्ट पनि राजनीतिक नै हुन्छ। त्यो भए हुनाले केवल यो हेरिङ कमिटी र संवैधानिक परिषदको मात्र होइन, न्याय परिषदकै पनि अब बारेमा विचार गर्नुपर्ने भइसक्यो।
हो न्याय परिषदलाई जस्तो न्याय परिषदलाई कस्तो छ भनेपछि जस्तो अहिले त्यहाँ राजनीतिक रूपमै बाहुल्यता छ, जस्तो प्रधान न्यायाधीशज्यू, वरिष्ठतम न्यायाधीशज्यू होइन, प्रधानमन्त्रीले तोकेको एकजना कानुनविद, बारले तोकेको एकजना कानुनविद र कानुन मन्त्रीजी हुनुहुन्छ। तिनजनाको के छ भने बाहिरबाट हुन्छ भन्नुहोस् न, कानुन मन्त्री अनि प्रधान न्यायाधीश, प्रधानमन्त्रीको नियुक्ति एउटा विज्ञ र बारको। हामी के चाहन्छौँ भने यसलाई कम्प्लिटली अटोनोमी बनाउने के, त्यो प्रधान न्यायाधीश अथवा त्यहाँको सिटिङ जजहरू नबसेर अलग्गै के त्यो अलग्गै एउटा इन्स्टिट्युसन गराएर कहीँ न कहीँ त नियुक्तिको अथवा कारवाहीको कहीँ न कहीँ सरुवाको व्यवस्थाहरू त हुनु पर्यो।
यो बाहिरी रूपमा देखावटी रूपमा संरचना बनाएर गर्नुहुन्छ कि आखिर राजनीतिक दलको सिफारिसमा हुँदो रहेछ? संवैधानिक परिषदले कसलाई सिफारिस गर्ने, न्याय परिषदमा को को जाने भन्ने चिज राजनीतिक दलका नेताहरू बसेर होइन, महान्यायाधिवक्ता जानुपर्ने, कानुन मन्त्री जानुपर्ने, बाहिरका अरू मान्छे दल बसेर राति राति चाहिँ बनाउनु पर्ने। हामीले सबैभन्दा सम्मानित एकदम प्रोफेसनल प्रधान न्यायाधीश भनेर जसलाई मानेका हुन्छौँ उसो घरमा राति राति बैठक हुने, यस्ता चिजहरू देखिँदा न्यायाधीशमा सिफारिस हुने बित्तिकै पार्टीका कार्यालयमा गएर धन्यवाद ज्ञापन गर्ने त्यस्ता मान्छे त्यो हुन्जेलसम्म कसरी शुद्धिकरण हुन्छ?
होइन, त्यो त तपाईँ त्यही भएर त तपाईँको के छ भने कार्यक्षमताको अभाव भएका मान्छेहरू पठाउनु भएन। अब जस्तो जसलाई पठाइन्छ त्यसले के छ भने स्वतन्त्र रूपमा काम गर्नु पर्यो नि त्यसले। अब ऊ दलका नेताका गएर मैले कसलाई नियुक्ति गर्ने कसलाई के गर्ने भने चाकरी गऱ्यो भने त तपाईँको स्वतन्त्रता हुँदैन भने।
यो राजनीतिक निकटता भएका र राजनीतिक सदस्यता लिएका मानिसहरूको छानबिन गरेर उनीहरूलाई त्यसबाट वञ्चित नगरेसम्म न्यायालय सुधार हुँदैन भन्ने धारणामा तपाईँ कति सहमत?
होइन, त्यो ठिक छ तपाईँको। जस्तो के छ भने जो मान्छेलाई हामीले पठाउँछौँ नि त्यसको स्वतन्त्र विचार हुनु पर्यो कि स्वतन्त्र विचार नियुक्ति हुनुभन्दा अगाडि एउटा पाटो हुनसक्छ। हेर्नुहोस्, नियुक्ति भइसकेपछि काम गर्ने क्षमता आफूले देखाउनु पर्यो नि।
सुधारको पाटो पनि देखेन। अस्ति तपाईँको उच्च अदालततिर सिफारिस भएका अहिले त न्यायाधीश पनि भइसक्नुभयो। हेर्नुहोस् न, हिजोका दिनमा झन्डा बोकेका छन्। इभन अहिलेसम्म उहाँहरूको फेसबुक लगायत सामाजिक सञ्जालमा झन्डा बोकेका फोटोहरू भेट्न सकिन्छ।
होइन, जस्तो सुन्नुहोस् न, हाम्रो अहिले
त्यस्ता मान्छेलाई ल्याएपछि के हुन्छ यो प्रणाली?
होइन, हाम्रो देशमा अहिले तपाईँले राजनीति मुक्त भएको त कोही पनि मान्छे भेट्नुहुन्न। हेर्नुहोस्, हामी अहिले जुन सिस्टमभित्र छौँ नि, सिस्टमभित्र हामी मल्टिपार्टी सिस्टमभित्र छौँ।
मैले राजनीतिबाट मुक्ति खोजिनँ कि राजनीतिमा समर्पण देखियो कि राजनीतिमा कुनै पार्टीप्रति, कुनै एक विशेष पार्टीप्रति पूर्ण वफादार रहेर त्यसप्रति ओम तपाईँ है त्यो किसिमको गर्ने मान्छेलाई तपाईँ न्यायालयमा न्यायाधीश बनाउनुहुन्छ भने त्यसले दिने फैसला कस्तो हुन्छ?
होइन, त्यही त होइन, त्यो होइन, हिजोसम्म उसको के थियो थाहा छैन। जुन दिन न्यायाधीश नियुक्ति भएर जान्छ उसले दलविहीन भएर दलको कुनै पनि मतलब विचारधारा नराखेर उसले स्वतन्त्र भएर काम गर्ने त्यो किसिमको परिपाटी भएका मान्छेलाई मात्रै हामीले ल्याउनुपर्छ। हेर्नुहोस्, होइन
त्यो पाउनु भएको छ? त्यो देखिन्छ? सर्वोच्चदेखि उच्च अदालतदेखि सबै ठाउँमा जिल्ला अदालतमा भेटिन्छ त्यो?
होइन, त्यो केही कमी कमजोरी छन् त्यस्ता, केही सबै त्यस्तो सबैलाई भन्न मिल्दैन, केही कमी कमजोरी त छन् नि, तर सबै त्यस्तो छैन। हेर्नुहोस् के त्यस्तो छैन। त्यो अब त्यो न्याय गर्दाखेरिको अवस्थामा हामीले महसुस गरेका छौँ, केही कमी कमजोरीहरू छन्।
ल ठिक छ, केही मुद्दा त्यस्ता होला नि, तर राष्ट्रिय सरोकारका मुद्दाहरू म तपाईँलाई नामै लिन्छु, किन फरक फरक हप्तै पछि किन फरक फरक फैसला नागरिकताका हिजोको हप्तै पछि फरक फरक आउँछ। अब एनसेलका विषयमा हेर्नुहोस्, हप्तै पछि फरक फरक फैसला आउँछ। के मान्ने हामीले?
होइन होइन, सुन्नुहोस् न, होइन, नागरिकताको विषयमा तपाईँ कन्फ्युजन नहुनुहोस्।
कसरी यो कानुनको सम्मान भन्ने कुरा आउँछ?
भर्खरै मात्रै अब अस्ति भर्खरै मात्रै पनि आदेश आएको छ, एउटा जुन जन्मको आधारमा नागरिकता प्राप्त व्यक्तिका सन्तानले वंशजको आधारमा नपाउने भनेर जुन कुरा उठिरहेको थियो, जुन संविधानमा व्यवस्था छ त्यो अहिले कोर्टले स्टे गर्यो, फुल स्टे गरेर बसिसक्यो। अस्ति मात्रै ईश्वर श्रीमान र हाम्रो त्यो माथेमा श्रीमानले भर्खरै 2 दिन अगाडि मात्रै त्यो पहिलाकै आदेशलाई फेरि कन्टिन्यू गरेर सारा गृह मन्त्रालय अन्तर्गतका अहिले सिडिओ कार्यालयले त्यसलाई बन्द गर्नु भनेर त्यो जुन वंशजको आधारमा मात्रै नागरिकता दिने र जन्मको आधारमा जुन नागरिकता प्राप्त व्यक्तिहरू छन् उनका सन्तानले वंशजको आधारमा नदिनु भनेर अहिले अब त्यसको फाइनल हेरिङ हुन बाँकी छ। हेर्नुहोस्, मैले भने नि फाइनल हेरिङ आएपछिको एउटा रिजल्ट त्यसलाई हामीले मान्नुपर्छ। तर के छ भने हाम्रो संविधानले जुन व्यवस्था गरेको छ नि, नेपालमा वंशजको आधारमा मात्रै नागरिकता दिइन्छ। हेर्नुहोस्, त्यो अर्डिनरी प्रोसेस हो नेपालमा। अर्को के छ भने अङ्गीकृत, त्यसको लागि नेपालमा कति वर्ष बसेको, नेपाली भाषा बोल्न जाने उसले हो
नै व्यवस्था प्रावधान आफ्नो ठाउँमा छ। मैले भन्न खोजेको के हो भने हप्तै पछि फरक फरक फैसला आउँछन् भन्न खोजे मात्रै हो, चाहे नागरिकताको होस्, चाहे एनसेलको होस्, चाहे अन्य प्रकरण किन नहुन्,
होइन त्यो कसो त्यो न्याय श्रीमानहरू त तपाईँको हेर्नु विवेक मुद्दा छ नि त, मुद्दा भएलाई मुद्दामा
कहीँबाट प्रभावित भएर हुन्छ भन्ने मेरो आशय हो कि।
होइन, प्रभावित भएलाई पनि करेक्सन भइसक्यो, प्रभावित हुनसक्छ तपाईँले भने जस्तै प्रभावित भएको पनि बाहिर आयो, मिडियामा पनि आयो, त्यो चर्चाको विषय पनि बन्यो। तर अहिले के छ भने सुप्रिम कोर्टले त्यसलाई के छ भने करेक्सन गरेर रोकिसकेको छ।
त्यो आइजिबी काण्डमा हेर्नुहोस्,
त्यसैले अब यस्तो विषयमा सर्वोच्च अदालतमा विचाराधीन विषयमा धेरै लामो डिबेट नगरौँ, यसको फैसलालाई पर्खेर बसौँ हामी। किनभने
न्यायप्रतिको सम्मान र कानुनी राजको कुराकानी गर्दाखेरि आजको दिनमा तपाईँ सम्झिनुहोस् एकपल्ट निर्मला पन्तका हत्याराहरू, होइन, एक वर्षभन्दा बढी हुन थालिसक्यो। गङ्गामाया कहाँ हुनुहुन्छ? उहाँका श्रीमानको शव अहिले पनि शिक्षण अस्पतालमा छ। यस्ता थुप्रै उदाहरणहरू छन्। अब विराटनगरमा रिना बस्नेत भन्ने एक महिलाको हत्या भयो, त्यो पनि थाहा छैन कहाँ के हो। ए बाबा, how to respect, होइन? यो
त्यो हाम्रो अब संविधानले मानवाधिकारको सम्मान गर्ने भनेको छ। हामी मानवाधिकारमा चुकिसकेका छौँ, चुक्दैछौँ अहिले पनि, अझै पनि। जस्तो अब न्याय नहुनु भनेको त मानवाधिकारको उल्लङ्घन हो नि। न्याय नहुनु भनेको निर्मलाको कुरा गर्नुभयो तपाईँले, अहिले उहाँ विराटनगरको कुराहरू गर्नुभयो र तपाईँको अब गङ्गामायाको श्रीमानको जुन दाह संस्कार हुन सकेको छैन अहिलेसम्म, हेर्नुहोस्, योभन्दा मुलुकको दुर्भाग्य के हुनसक्छ?
गङ्गामाया नन्द,
यसमा सरकारले ध्यान दिएर अविलम्ब भने अब त्योभन्दा हामीसँग अरू उपाय छैन नि। फेरि अब अहिले तपाईँको जनआन्दोलन गर्ने, तोडफोड गर्ने होइन, हामीले भन्ने अहिले हेर्नुहोस्
यहाँ एउटा अचम्मको छ कि जस्तो अघि भन्नुभयो सर्वोच्चमा विचाराधीन छ, अदालतमा विचाराधीन छ, धेरै बहस नगरौँ यस्ता यस्ता चिजहरू भन्ने। तर कतिपय यस्ता चिज पनि हुन्छन्, अदालतमा तपाईँको रिट तयार गरेको हुन्छ, सरकारले छुट्टै छानबिन कमिटी बनाउँछ कि होइन, संसदीय छानबिन कमिटी बनेका हुन्छन्, त्यसमा चाहिँ सरकारको आफ्नै छानबिन बन्छ, व्हाइट बोर्डमा त्यो देखियो। यो परिपाटीले अगाडि बढ्दाखेरि हाम्रो यो कानुनी प्रणाली जो हो त्यो खतरामा पर्छ, झन् जोखिममा पर्छ कि त्यसलाई बल पुग्छ।
होइन कानुन जस्तो अब भन्नुहोस् न, अहिले सरकारले कहिलेकाहीँ के छ भने जस्तो व्हाइट बडी काण्डमा जुन कमिसनको बन्दोबस्त गर्यो त्यसले के छ भने त्यो अपराध लुकाउनलाई काम गर्यो भन्ने देखिन्छ कि अपराध लुकाउनलाई जे आइरहेको थियो अर्डिनरी रूपमा जे भइरहेको थियो त्यसलाई अगाडि लगेर जान दिनु पर्थ्यो। जब त्यहाँ के छ भने सरकारका मान्छेहरूको इन्ट्रेस्ट छ भन्ने किसिमको कुराहरू आइसकेपछि कमिसन गठन गरेर के छ भने त्यसलाई ढाकछोप गर्ने देखिएको छ। अहिले हेर्नुहोस् कुरा उठिरहेको छ नि, व्हाइट बडी काण्डमा सरकार ढाकछोप गर्दैछ भनेर कुरा उठिसक्यो। त्यो उठेको
त्यो छानबिन अब बालुवाटारदेखि सबै आफ्नो आफ्नै छानबिन भइरहेछ कि
हो, त्यसो होइन। त्यो हेर्नुहोस् यहाँ के छ भने अहिले हाम्रो सरकारले
त्यो दोषी पत्ता लगाउन होइन कि मान्छेलाई चोख्याउनुको निम्ति
ढाकछोप गर्नलाई जस्तो त्यही भएर त अर्डिनरी प्रोसेसै तपाईँको जानिदिनु पऱ्यो नि सबैमा। जस्तो हामीसँग के छ भने जस्तो फौजदारी संहिता छ, देवानी संहिता छ, त्यो फुल अथोरिटी कसले कसले अपराधको छानबिन गर्ने भनेर भनेकै छ कि सबैमा, त्यसलाई नै कार्यान्वयन गराउँ कि यहाँ त्यो ढाकछोप गर्नु पऱ्यो भने कमिसन गठन गर्छ यहाँ अहिले सरकारले।
त्यो चिज किन ब्लक गर्न सकिन्न?
त्यो राम्रो होइन मुलुकको लागि
हामीसँग भएका विद्यमान कानुनहरू पर्याप्त छन्, तर त्यसलाई छलेर जो अर्को कमिसन बनाएर हामी अगाडि बढ्ने प्रयास गर्छौँ त्यसले कानुनी शासनलाई चाहिँ झन्झन कमजोर बनाउँछ।
हो। त्यस कारणले हामी आज फेल भइरहेको छौँ के। तपाईँको यो कमिसनको बाटो जसले सिकाउँछ नि, यो के छ भने भइराखेको हामीसँग भएका जुन कानुनी शासनका माध्यमहरू छन् त्यसलाई लुकाउन खोजेर कमिसन समिसन गठन गरेर यो पन्छिन खोजेको जस्तो देखिन्छ कि। त्यसैले यस्ता कामहरू सरकारले गर्नै हुँदैन भनेर भन्छु। आफ्नै जसो तपाईँको हेर्नुहोस् जे प्रक्रिया छ त्यो प्रक्रियालाई नै कम्प्लिट हुन दिनुहोस् न।
अब के हो भने आफ्नो देशभित्र यदि न्याय पाउन सकिएन भने अन्तर्राष्ट्रिय क्षेत्रबाट न्याय पाइन्छ होइन, त्यो छ। कतिपय द्वन्द्वकालीन मुद्दाहरू छन्, सत्य निरूपण तथा मेलमिलाप आयोग छ, बेपत्ता सम्बन्धी आयोग छ, यस सम्बन्धी पदाधिकारी आउन सकेका छैनन्, ऐन कानुन बन्न सकेका छैन। हामीले नन्दप्रसादको निर्मला पन्तका कुराकानी गऱ्यौँ। द्वन्द्वकालीन त्यो बेलाका धेरै अन्यायमा परेका मान्छेहरू अहिले पनि छन्, कतिपयको शरीरमै गोली छन्, मारिएका छन्, काटिएका छन्, ती चिजहरूको सत्य निरूपण हुन सकेको छैन। स्वदेशभित्र न्याय पाउन नसकेको अवस्थामा अन्तर्राष्ट्रिय स्तरबाट जो न्याय पाउन सकिने कुरा हो त्यसको प्र्याक्टिस हामी कहाँ कतिको भइरहेछ?
सुन्नु न, मैले त के भन्छु भने यो जुन हामीसँग द्वन्द्वको कम्प्लिट समाधान नेपालले आफै गर्न सक्यो भने सबभन्दा बेस्ट हुन्छ। हेर्नुहोस्, बेस्ट त्यो भयो भने के छ भने अन्तर्राष्ट्रिय समुदायले यहाँ कसैले तपाईँको औँलो ठड्याउन पाउँदैन। मैले त द्वन्द्वको समाधानको लागि यो विशेष अदालत गठन गर्नुपर्छ भन्ने मेरो दृष्टिकोण छ। जस्तो क्याम्बोडियामा पोलपोट रिजिममा जति मान्छे मारियो नि, पोलपोट रिजिममा त्यहाँको झन् यो काउन्टलेस मान्छे त्यहाँ टाउकै टाउकाको तपाईँको त्यो ऊ छ, तपाईँको मान्छेको खपरै खपरको म्युजियम बनाएर राखेको छ क्याम्बोडियामा। उनीहरूले आफै के छ भने स्पेसल ट्रिब्युनल गठन गरेको छ र युएनको सहयोग लियो। हेर्नुहोस्, युएनको सहयोग लिएको छ। त्यो ट्रिब्युनलले सारा मुद्दाहरू छिनोफानो गर्दैछ। हामीले त्यो अहिले सकेनौँ कि जस्तो यहाँ 4-5 वर्ष सत्यनिरूपण तथा मेलमिलाप आयोग बनायौँ, उजुरी त लिइसक्यौँ नि, 70,000 भन्दा बढी उजुरी हामीसँग आइसकेको छ। त्यो उजुरीलाई समाधान गर्नै पर्छ नि मुलुकले एड्रेस गर्नका लागि। मैले त आफू नेपाल बारमा हुँदा पनि भनेको थिएँ कुनै पब्लिक फङ्सनमा, र अहिले पनि निवेदन गर्छु कि हामीले यो 70,000 भन्दा बढी मुद्दालाई विशेष अदालत गठन गरेर हेर्नुहोस्, दोषीलाई कारवाही गर्ने, निर्दोषीलाई सफाइ दिने, क्षतिपूर्ति दिनुसम्म क्षतिपूर्ति दिएर नेपालले टुङ्ग्याउनुपर्छ। यदि हामीले यो कुरा टुङ्ग्याउन सकेनौँ भने हेर्नुहोस्, अन्तर्राष्ट्रिय समुदायले हामीलाई हेरिरहेको छ, अन्तर्राष्ट्रिय समुदायले हामीलाई हेरिरहेको छ। मानवाधिकारको सारा दस्तावेजमा हामीले 18-20 वटा मानवाधिकारका महासन्धिमा सही गरेको कारणले अन्तर्राष्ट्रिय हस्तक्षेप हुनसक्छ मुलुकभित्र। अन्तर्राष्ट्रिय हस्तक्षेप यदि हामीले मानवाधिकारको कुरा टुङ्ग्याउन सकेनौँ र यो सत्यनिरूपण तथा मेलमिलाप आयोगमा परेको उजुरीहरूको हामीले छिनोफानो नेपालभित्रै गर्न सकेनौँ भने अन्तर्राष्ट्रिय समुदाय आउँछ आउँछ र कुनै पनि दिन त्यो घटनाका लागि तपाईँको खोजबिन गरेर दोषीलाई कारवाही गर्न सक्छ।
यो मानवाधिकार सम्बन्धी जो विधेयक छ त्यसको चाहिँ अधिकार क्षेत्र खुम्चाउने मानवाधिकार आयोग र सरकारबीच अलिकति विवाद जस्तो पनि देखिन्छ।
हो,
यदि त्यो सरकारले ल्याएको प्रावधान बमोजिम नै अगाडि बढ्ने हो भने त्यो अन्तर्राष्ट्रिय क्षेत्र आकर्षित हुन्छ, उसले दबाब बढाउँछ भन्नु खोज्नुभयो।
त्यो मात्रै भने मैले स्पेसल सत्यनिरूपण तथा मेलमिलाप आयोगको कुराहरू गरेँ। मैले जुन 70,000 भन्दा बढी मुद्दाहरू छन् नि त्यो द्वन्द्वसँग सम्बन्धित, त्यो अलगै एउटा स्पेसल ट्रिब्युनल गठन गर्नुपर्छ। तर अहिले मानवाधिकार आयोगलाई पनि के छ भने उसको जुन अधिकारलाई सङ्कुचन गर्न, मानवाधिकारलाई डिमोरलाइज गर्न, मानवाधिकार आयोगलाई डिमोरलाइज गर्नका लागि अहिले नेपाल सरकारले के गरेको छ भने एटर्नी जनरल अफिस अन्तर्गतको त्यसलाई राख्न खोज्दैछ के। यो हो हो यो दुर्भाग्यपूर्ण कुरा हो।
मानवाधिकार आयोगले आफ्नो सिफारिस चाहिँ महाधिवक्तालाई गर्ने,
यो मानवाधिकार आयोग भनेको तपाईँको के छ भने संवैधानिक निकाय हो। त्यो उसको स्टेटस के छ भने महान्यायाधिवक्ता कार्यालय र महान्यायाधिवक्ता र यो मानवाधिकार आयोगको एउटै छ संवैधानिक हैसियत। तर महान्यायाधिवक्ताको नियुक्ति सिधै प्राइम मिनिस्टरले गर्छ। हेर्नुहोस्, यसको के छ भने संवैधानिक परिषदको सिफारिसमा हुन्छ। फेरि हेर्नुहोस्, यसको यिनीहरू इम्पिचमेन्ट बाहेक अरूले हटाउन सक्दैन, तर त्यसलाई के छ भने त्यसको पावरलाई त्यसलाई कटौती गरेर सङ्कुचन गर्न खोज्दैछ। यो दुर्भाग्यपूर्ण मुलुकको लागि। मुलुकमा यस्ता किसिमका कामहरू मानवाधिकारलाई फुल आज मैले के निवेदन गर्छु भने मानवाधिकारभित्रै ह्युमन राइट्स कोडको कन्सेप्ट ल्याउन सकिन्छ। मानवाधिकार सम्बन्धी मुद्दाको छिनोफानो गर्ने अदालत भित्रै त्यहाँ ट्रिब्युनल गठन गरेर ह्युमन राइट्स कोर्ट गठन गरेर सारा मानवाधिकार उल्लङ्घनका घटनाहरूको छिनोफानो ह्युमन राइट्स कोर्टले गर्न सक्छ। किन अर्डिनरी कोर्टले हेर्ने? सत्यनिरूपण आयोग तथा मेलमिलाप आयोगको विशेष अदालतबाट टुङ्ग्याउँ चाँडै। हेर्नुहोस्, टुङ्ग्याउनु भएन भने यहाँ अन्तर्राष्ट्रिय अदालतका मान्छेहरू यहाँ छिर्छन् छिर्छन्, युएनको सुरक्षा परिषद छिर्छ छिर्छ। अहिले तपाईँलाई म निवेदन गर्छु, युगोस्लाभियामा भएको नरसंहारमा दुईटा राष्ट्रपतिहरू जेलमा छन्। एउटा तपाईँको सुसाइड गरेर मऱ्यो मिलोसेभिच, युगोस्लाभियाको पूर्व राष्ट्रपति। अर्को रादोभान काराजिक भन्ने अहिले तपाईँको लाइफ इम्प्रिजनमेन्ट जेलमा उहाँ छ। त्यो जनरल त कति छन् कति जेलमा हेर्नुहोस्। त्यस्तै तपाईँको लाइबेरियाको पूर्व राष्ट्रपति चार्ल्स टेलर, ऊ भाग्दै थियो, उसलाई समातेर लगेर अहिले हेगमा राखेको छ, हेगभित्र थुनेको छ।
त्यो अवस्था यहाँ पनि हुनसक्छ।
होइन, मैले त भने त्यो अहिले हेर्नु, साउथ सुडानको जुन राष्ट्रपति ओमार थियो नि, उसलाई इन्टरनेसनल वारेन्ट थियो समात्ने, उसले जुन मानवाधिकार उल्लङ्घन गर्यो भनेर अहिले तपाईँको त्यहाँ विद्रोह भएर सैनिकले नै त्यसलाई जेलमा राखेको छ। उसलाई इन्टरनेसनल कोर्ट अफ त्यो क्रिमिनल कोर्टले मागिसक्यो यसलाई पठाइदियो भनेर। राष्ट्रपतिलाई थुन्ने ठाउँ छ भने अरू कुरा छोड्नुहोस् यहाँ। त्यसैले हामीसँग द्वन्द्वका समाधान आफै खोजौँ, आफै मुलुकले यसलाई टुङ्ग्याउनुपर्छ भन्ने मेरो निवेदन छ सबैसँग।
हस्, हार्दिक धन्यवाद।
धन्यवाद प्राइम टाइम्सलाई।
दर्शकवृन्द, आज हामीसँग नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष शेरबहादुर केसी हुनुहुन्थ्यो। हामीले कानुन दिवसको सेरोफेरोमा रहेर उहाँको दृष्टिकोण सुन्यौँ। यही कुराकानीको साथमा कार्यक्रम यही सकिन्छ। सबैलाई बिदा दिनुहोस्। नमस्ते।